Hello everyone and welcome back to Young Craft Academy. आज हामी सिक्नेछौँ ब्रेक एन्ड कन्टिन्यूको बारे। यो दुइटैले लुपलाई कन्ट्रोल गर्न हेल्प गर्छ। So let's see how. Okay, so let me share my screen. ल ओके, ल कन्टेन्ट, ल कन्टेन्ट एकातिर, हाम्रो कोड एकातिर। ल what is brake? सबैभन्दा पहिला ब्रेक भनेको के हो, के लाग्छ त ब्रेक भनेको? स्टप के। Break means stop the loop completely. Okay, जब यो आयो लुप सक्यो भन्नुभयो। जस्तै इक्जाम्पलमा एउटा रेन्ज दिएको छ 1 to 6 होइन, अनि के भनेको छ if I equals to equals to 3 होइन, अनि ब्रेक हुनु पर्यो अनि प्रिन्ट हुनु पर्यो। सो हाम्रो कतिसम्म प्रिन्ट हुनु पर्यो भन्दाखेरि 3सम्म प्रिन्ट हुन्छ क्या, किनकि हेर्नु न if I equals to equals to 3, जब 3 पुग्छ 3 इक्वल्स हुन्छ, त्यसपछि ब्रेक लगाइदिन्छ क्या यहाँ। अनि त्यस्तो के हुन्छ भने आउटपुट गरिदिन्छ 1 2 भनेर। एक्सप्लेनेसनमा हेर्नु, लुप स्टार्ट्स अनि when I equals to equals to 3 breaks stop everything भनेर। ओके, सो रियल लाइफमा पनि त्यस्तै हुन्छ। Think like this, if teacher say stop, you stop writing, right? So same way break stops the loop as well. Okay, so अब अर्कोमा हामीसँग छ what is continue भनेर। Okay, so continue means skip this round, go to next one भनेर। जस्तै कि अब जब यो आयो एकपटक स्किप हुन्छ भनेर। र इक्जाम्पलमा एउटा छ फर I in range भनेर छ। सो हेरौँ ल, फर I in range भन्ने छ। ओके, सो यो 1, 6, ओके 1, 6 हुन्छ। अनि के कन्डिसन त if I equals to equals to 3 होइन, त्यसपछि कन्टिन्यू गर्नु पर्यो है। कन्टिन्यू गरिसकेपछि प्रिन्टलाई प्रिन्ट गर्नु पर्यो, प्रिन्ट I. ल अब एकचोटि हेर्नु है, रन हेरौँ, रन मोड्युल अनि ओके। ल 1 2 3 1 2 4 5। सो के भयो भन्दाखेरि 3लाई स्किप गरिदियो अनि अरू सब रन भयो 1 2 4 5 भनेर। ओके, सो यसरी के हुन्छ भन्दाखेरि when I equals to 3 Python skips printing 3, okay, and then loop continues after that. Okay है त। त्यसपछि ब्रेक र कन्टिन्यूको केही छ। ब्रेक भनेको stops loops completely, okay, continue भनेको स्किप्स वान टर्न। सो ब्रेकमा के हुन्छ, स्टप हुन्छ, कन्टिन्यूमा एउटा कुरा स्किप गरिदिन्छ। अनि युजिङ, अब अर्को हामीसँग के छ भन्दाखेरि using break in while loop है त। जस्तै कि हेरौँ, I equals to 1 दिएको छौँ हामीले, ओके, त्यसपछि कन्डिसन लाग्छ वाइल ट्रु भनेर। ओके, सो वाइल ट्रु छ, त्यसपछि के छ प्रिन्ट I भनेर छ। ओके, सो त्यस प्रिन्ट I गरिसकेपछि if I equals to equals to 3, त्यसपछि ब्रेक I अनि इन्क्रिमेन्ट के I plus 1, okay, I plus 1। So output यस्तो कस्तो आउँछ भन्दाखेरि 1 2 3 loops run forever no but break saves us अरे। ओके, सो यसमा के भन्छ, यो ब्रेक जुन युज गरेको छौँ नि त, ब्रेकले के गर्छ सेभ गर्दैछ क्या वाइल लुपमा चाहिँ। अब हेरौँ न, रन गर्ने, ए 1 2 3 ठ्याक्कै प्रिन्ट भयो नि त 1 2 3 सम्म। अब मैले ब्रेक यहाँ नलगाएको भए यो के हुन्थ्यो होला र एकचोटि हेरौँ ल, सिन्ट्याक्सै मिल्दैन थियो होला, अनएक्सपेक्टेड अरे, किनकि हाम्रो त्यो मिला छैन, त्यसैले गर्दा यस्तो भएको छ। सो रन गऱ्यो भने if run गर्नु पऱ्यो भने इफ हेर्नु कन्टिन्युसली रिपिट भइरहेछ क्या, हो कि नै हो नि। सो यस्तो हुँदो रहेछ। सो ब्रेक हामीले एकदमै इम्पोर्टेन्ट छ, अन्डरस्टुड है त। सो हाम्रो ब्रेक एन्ड कन्टिन्यूको बारेमा यही थियो। ओके, हजुरले ब्रेक बुझ्नुभयो, कन्टिन्यू बुझ्नुभयो। ओके, अब हामीले के हुन्छ, अब हामी अर्को भिडियोमा लिस्टको बारेमा पढ्छौँ। ओके सर, ल अनि so thank you so much everyone, don't forget to like, share and subscribe. See you next video, bye bye.